रिभाइभलको विषयमा बोल्नुपर्ने भएको हुनाले गर्दा र मैले त्यही विषयमा हजुरसँग बोलिराखेको छु। र बाइबल धर्मशास्त्रमा हामी एउटा घटनालाई हेर्न गइराखेका छौँ। अनि एकचोटि फेरि जोडले भनिदिनुहोस् न, आजको विषयको नाम के हो, अहिलेको टपिक? हजुर, आफ्नो युद्ध भूमिबाट नभाग्नुहोस् है त। अनि यहाँनिर चाहिँ हामी परमेश्वरको वचनबाट दोस्रो सामुएल 23 अध्यायलाई, दोस्रो सामुएल 23 अध्यायको 9 पदलाई म पढ्न गइराखेको छु। दोस्रो सामुएल 23 को 9 पदलाई हामी हेर्नेछौँ। दोस्रो सामुएल 23 को 9 पदलाई हामी अलिकति हेरौँ। अनि यहाँनिर के लेखेको छ त भन्दै गर्दा, ती तीनजना वीरहरूमध्ये दोस्रो चाहिँ अहोही दोदाईका छोरा एलाजर थिए। तिनी दाउदसित पास दमीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू सबै पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भए। यहाँ तपाईँलाई थाहा थियो भनिदिनु नि छेउको साथीलाई, मलाई पनि थाहा थिएन भनिदिनुहोस् त। र यहाँनिर मैले तपाईँसँग कुरा गर्न खोज्दै गरेको चाहिँ एक दिन एउटा घटना के घट्यो त भन्दै गर्दाखेरि पलिस्तीहरूसँग युद्ध गर्नुपर्ने इजरायलीहरूको एउटा समय आयो। अनि इजरायलीहरू चाहिँ कुन चाहिँ ठाउँमा थियो त, कुन चाहिँ जग्गामा थियो त भन्दै गर्दा इजरायलीहरू भएको ठाउँको नाम चाहिँ यहाँ बाइबलले यसो भनेर मेन्सन गरेको छ, पास दमीम भन्ने ठाउँमा छ। पास दमीम भन्ने ठाउँमा इजरायलीहरू चाहिँ छाउनी हालेर बसेको थिए। पास दमीम भनिदिउँ फेरि, पास दमीम। यो पास दमीम भनेको चाहिँ एउटा युद्धभूमि हो। अनि यो युद्धभूमि चाहिँ यस्तो युद्धभूमि हो, अनि जुन चाहिँ युद्धभूमिमा पहिला पहिला पनि धेरै व्यक्तिहरूले युद्ध गरिराखेको, इजरायलीहरूसँग युद्ध थुप्रैचोटि यो युद्धभूमिमा भएको थियो पास दमीम भन्ने ठाउँमा। दाउदसँग पनि गोलियतको युद्ध भएको थियो, होइन? धेरै मानिसहरूले युद्ध गरेको थियो, अर्थात् इजरायलीहरूसँग युद्ध भएको थियो त्यो ठाउँ, अनि जुन ठाउँको नाम चाहिँ पास दमीम हो। हाम्रो जीवनमा कोही कोही बेला नि युद्धभूमि पुरानो नै हुन्छ, तर युद्ध चाहिँ नयाँ नयाँ भएर आउँछ। याद गर्नुभएको छ कि छैन, होइन? व्यक्ति उनै हो, मानिस उनै हो, तर धेरैचोटि उसको जीवनमा नि एकपछि अर्को एकपछि अर्को गर्दै युद्धहरू नयाँ हुँदै आउँछ। अनि दुष्टले चाहिँ जहिले पनि हामीलाई त्यही युद्धभूमिमा तानेर हराउन चाहन्छ। युद्धभूमिमा, त्यही युद्धभूमिमा नै लिएर तपाईँ र मलाई चाहिँ नि हारेको देख्न चाहन्छ। तर आज मैले तपाईँसँग राखेको शीर्षक भनेको चाहिँ आफ्नो युद्धभूमिबाट भाग्नु हुँदैन। हामीलाई जतिसुकै हामी त्यो युद्धभूमिमा खडा भए तापनि हामीले इतिहास 11 अध्यायतिर 13 पदतिर हेऱ्यौँ भने यो पास दमीमको विषयमा लेखिएको छ। तर यहाँनिर चाहिँ मिठो घटना चाहिँ के भन्दैछ भन्दै गर्दा, जब इजरायलीहरूलाई चाहिँ पलिस्तीहरूले देखे अनि पलिस्तीहरूले चाहिँ इजरायलीहरूलाई आक्रमण गर्नको लागि आए। अनि इजरायलीहरूलाई आक्रमण गर्नको लागि आउँदै गर्दा सबै भागे, तर एउटै व्यक्ति मात्रै भागेन। अनि त्यो व्यक्तिको नाउँ चाहिँ एलाजर हो। एलाजर भनिदिउँ, एलाजर भन्ने व्यक्ति मात्रै भागेन, अरू सबैजना भाग्यो, तर एउटै व्यक्ति मात्रै भागेन। अनि जसको नाउँ चाहिँ हामीले हेर्दछौँ एलाजर भनिकन। अनि एलाजरको अर्थ के हो त भन्नुहुन्छ भन्दा नि, एलाजरको अर्थ चाहिँ परमेश्वर मद्दत हुनुहुन्छ, अर्थात् गड is help. एलाजरको अर्थ चाहिँ परमेश्वर मद्दत हुनुहुन्छ। एलाजरको अर्थ के हो? परमेश्वर मद्दत हुनुहुन्छ। अनि एलाजरलाई एउटा सत्य चाहिँ के थाहा थियो त भन्दै गर्दा, अनि सबै मानिसहरू युद्धभूमिबाट भागेको छ, उसकै साथीभाइहरू पनि भाग्यो, तर ऊ मात्रै भागेन। अनि ऊ चाहिँ एक्लै रह्यो, तर पनि युद्धभूमिलाई चाहिँ उसले छोडेन। हाम्रो जिन्दगीमा पनि नि धेरैचोटि यस्तो युद्धहरू छ, थुप्रै लडाइँहरू हामीले लडिराखेका हुन्छौँ हाम्रो डेली लाइफमा। अनि यो लडाइँहरू, यो युद्धहरू लड्दै गर्दा धेरैचोटि हामी एक्लै भइपठाउँछौँ। अनि हाम्रो जीवनमा नि कोही कोही बेला हाम्रो जिन्दगीलाई सबै कुराहरूले छोडेको हुन्छ, सफलताले पनि छोडिराखेको हुन्छ, हामीले भरोसा परेका मानिसहरूले पनि छोडिराखेका हुन्छन्, हामीले विश्वास गरेका मानिसहरूले पनि छोडिराखेका हुन्छन्, साथीभाइहरूले पनि छोडिराखेका हुन्छन्। कोही कोही बेला चाहिँ हामी हाम्रो लाइफमा, हाम्रो जीवनमा एक्लै भइपठाउँछौँ। जब हामी एक्लै भइपठाउँछौँ नि प्रिय, अनि त्यति बेला चाहिँ धेरैजना मान्छेले चाहिँ गलत कदम उठाइपठाउँछ। ए म एक्लै रहेछु भनेर कि चाहिँ भाग्ने काम गर्छ, कि चाहिँ हरेस खाएर छोडिपठाउने काम गर्छ, कि चाहिँ कति मानिसहरूले त एक्लै भए भनेर सुसाइड पनि गरिदिन्छन्, होइन, आत्महत्या पनि गर्छन्। तर मैले तपाईँसँग भन्न खोज्दै गरेको आजको शीर्षक भनेको चाहिँ हामी एक्लै हुँदै गर्दा पनि आफ्नो युद्धभूमिबाट भाग्नु चाहिँ हुँदैन।
कहीँ न कहीँ हामी युद्धभित्र छौँ प्रिय। हाम्रो जीवनको परिस्थितिहरूको लडाइँ छ, समस्यासँग हामी जुझिराखेको छौँ। प्रभुलाई पाएका त छौँ, हामी चर्च जाँदैछौँ, सङ्गति गर्दैछौँ, तरै पनि नि प्रिय हाम्रो जीवनमा कहीँ न कहीँ अदृश्य लडाइँहरू चाहिँ हामी लड्दै गरेका हुन्छौँ। अनि त्यो लडाइँहरू लड्दै गर्दा नि हामीलाई साथ दिन्छु भन्ने मान्छेहरूले साथ छोडिदिन सक्छ, हात दिन्छु भन्ने व्यक्तिहरूले हामीलाई हात छोडिदिन सक्छ, बाचा बाँधेका मान्छेहरूले, हामीले भरोसा परेको व्यक्तिहरूले हामीलाई एक्लै बनाइदिन सक्दछ। तर हामी एक्लै भएको बेला पनि हामी स्थिर भएर खडा भयौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले हाम्रो जीवनमा थुप्रै कुरा चाहिँ गर्नुहुनेछ। म त्यो कुरो हजुरको बिचमा राख्न लागेको छु। एकछिन फर्केर विचार गरौँ न, हामी एकछिन सोचौँ न, विगतको दिनमा हामीसँगै बप्तिस्मा लिने मान्छेहरू आज छन् कि छैनन् होला। एकछिन फर्केर सोचौँ न प्रिय, हामीसँगै सङ्गतिमा हिँड्ने मानिसहरू आज हामीसँग छन् कि छैनन् होला। एकछिन सोचौँ, हिजोको दिन सँगै बर्थडेमा केक काटेर खाने मान्छेहरू आज तपाईँ र मसँग छन् कि छैनन् होला, होइन? कति मानिसहरू कहाँ छन्, कति छन्, कति छैनन्। तर आज तपाईँ र म चाहिँ यहाँनिर छौँ। आज तपाईँ र म चाहिँ यहाँनिर छौँ। अनि यहाँनिर हुनुको कारण भनेको तपाईँ र मेरो ठुलो के भनौँ, हाम्रो जिन्दगीको थुप्रै कुराहरूले गर्दा होइन, तर एउटै कुरो चाहिँ मलाई के भन्नु मनपर्छ भन्दै गर्दा परमेश्वरको अनुग्रहले गर्दा हामी यहाँ छौँ। परमेश्वरको हेल्पले गर्दा, परमेश्वरको मद्दतको कारणले गर्दा आज तपाईँ र म यस ठाउँमा छौँ, होइन त? एउटै छौँ भने परमेश्वरको अनुग्रहले गर्दा छौँ भने परमेश्वरको ठुलो मद्दतको कारणले गर्दा आज हामी यहाँ छौँ। तर यहाँनिर चाहिँ हामी यसो भनिकन पढेर सुन्यौँ, अनि ती तीनजना वीरहरूमध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा थिए। तिनी दाउदसँग पास दमीममा थिए। अनि युद्धभूमिमा चाहिँ पलिस्तीहरूले आक्रमण गर्दै गर्दा चाहिँ ऊ एक्लै भयो, सबैले छोडिराखेर गयो। तपाईँको जीवनमा पनि थुप्रै कुराहरूले छोडिराखेको हुनसक्छ। तपाईँको सफलताले छोडिराखेको होला, तपाईँको मित्रले छोडिराखेको होला, इभन एउटै परिवारमा बाचा बाँधेको व्यक्तिले तपाईँलाई छोडिराखेको होला, तपाईँसँग सपना सजाएको व्यक्तिले तपाईँलाई छोडिराखेको होला। धेरैचोटि हामी सेवाकाई गर्ने व्यक्तिहरू धेरै छौँ यहाँनिर। हामी सेवाकाई गर्ने व्यक्तिहरू धेरैचोटि एक्लै भइपठाउँछौँ, होइन? हामीले नचाहँदा नचाहँदै, हामीले नबुझ्दा नबुझ्दै धेरैचोटि हामी एक्लै भइपठाउँछौँ। सेवाकाईको क्षेत्रमा तपाईँ एक्लै भइपठाउनु भएको होला। तपाईँको जीवनमा तपाईँको थुप्रै कुरालाई लिएर अघि बढ्दै गर्दा एक्लै हुनुभयो होला। अनि मात्र तपाईँ र म होइन रहेछ, तर त्यस दिन एलाजर भन्ने व्यक्ति पनि एक्लै भएको थिएछ, उसलाई पनि छोडिराखेको थिएछ। एक दिन दाउद साह्रो रोएको छ। दाउद साह्रो रोयो। किन रोएको भन्दै गर्दाखेरि चाहिँ नि दाउदले चाहिँ जोनाथानमाथि यति धेरै भरोसा परेको थियो अनि जोनाथानसँग चाहिँ करार बाँधेको थियो। अनि जोनाथानको खातिर चाहिँ दाउद धेरैचोटि बाँचेको पनि थियो। जोनाथानको खातिर चाहिँ दाउदको भविष्य उज्जवल हुँदै थियो। अनि दाउद यति ढुक्कै थियो, जोनाथान छँदैछ। अनि जोनाथानले दाउदलाई यति धेरै माया गरेको थियो। दोस्रो सामुएल 1 अध्यायको 25-26 पदतिर गएर हामीले पढ्यौँ भने नि दाउद एक दिन यसो भन्दै रोएको छ, तिम्रो प्रेम चाहिँ स्त्रीको प्रेम भन्दा पनि अद्भुत थियो, तिमीले मलाई कति धेरै प्रेम गरेको थियौ जोनाथान, तर आज तिमीले मलाई छोडेर गयौ। मैले सोचेको थिइनँ तिमीले मलाई छोड्छौ भनेर, तर तिमीले आज मलाई छोडेर गयौ। साह्रो रोएको छ दाउद, साह्रो रोयो। किन रोयो भन्दै गर्दा नि जोनाथान चाहिँ युद्धभूमिमा मारियो। जोनाथान चाहिँ युद्धभूमिमा मारेको थियो। अनि जोनाथानमा चाहिँ दाउद भरोसा परेको थियो, तर सधैँको लागि जोनाथानले दाउदलाई छोडिराख्यो। अनि दाउद रुएको छ, मलाई किन छोड्यौ, म एक्लै भएँ, म अब असुरक्षित भएँ। प्रिय, मात्रै दाउद होइन, हाम्रो जिन्दगीमा पनि धेरैचोटि यस्ता जोनाथानहरूले हामीलाई छोडेका हुन्छन्। प्रिय, तपाईँको जिन्दगीमा धेरै जोनाथानहरूले तपाईँलाई एक्लै बनाइराखेको हुनसक्छ। यो अवस्थामा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको जिन्दगीको धेरैचोटि आफ्नो आफ्नो जोनाथानहरू हुन्छ नि है। हामी भरोसा परेका, हामीले सपना सजाएका, तर ती व्यक्तिहरूले हामीलाई कोही कोही बेला छोडिदिन्छन्। तर बाइबलले भन्छ, अनि त्यस दिन एलाजर पनि एक्लै भयो। मलाई एउटा घटना साह्रै मजा लाग्छ। अनि मोसाले 12वटा कुलका मानिसहरूलाई चाहिँ त्यो कनानको भेद लिनका लागि जब पठाउनु भएको थियो, अनि त्यस ठाउँबाट फर्केर आउँदै गर्दा 12जना व्यक्तिहरूमध्येमा 10जना व्यक्तिहरूले चाहिँ एउटै डाइलग हानेको छ, एउटै कुरा गरेको छ। अनि त्यो एउटै कुरा चाहिँ के हो त भन्दै गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि, अह हामी सक्दैनौँ, हामी त्यहाँ गएर अधिकार गर्न सक्दैनौँ, हामी त फट्याङ्ग्राहरू जस्ता छौँ, हामी त हुँदै हुँदैन, हामी चाहिँ एकदमै मरिजान्छौँ, थुप्रै कुराहरू गरे। अनि 10जनाले एउटै कुरा गर्दै गर्दा नि दुईजना व्यक्तिहरूले चाहिँ कालेब र यहोशूले चाहिँ भन्छ, we can do, हामी गर्न सक्छौँ, हामीले गएर अधिकार गर्न सक्छौँ, हामीले त्यो देशलाई आफ्नो बनाउन सक्छौँ, हामी जान सक्छौँ। साह्रो मिठो कुरा। तर त्यो दुईजनाले यसो भनेन, अब 10जना त एउटै मुखको कुरा गर्दैछ, एउटै डायलग दिँदैछ भने हामी पनि त्यसै भनिदिउँ ल, होस् हामी पनि सक्दैन भनिदिउँ भनेन है प्रिय, सम्झौता गरेन। अनि त्यो 10जनाले सायदै यो कालेब र यहोशू दुईजनालाई के के भन्यो होला, सायदै तिमीहरूले पनि देखेर आएको थियौ त, तिमीहरूलाई पनि थाहा थियो त, यत्रो कुरा सुनेको थियौ त, तिमीहरूले पनि देखेको हौ त, हामी 10जनाले भन्दै गरेको कुरा के तिमीहरू दुईजना मात्रै चाहिँ होइन भन्छौ? सायदै दोष आयो, सायदै यो दुईजनालाई अनेकौँ मानिसहरूले के के भने भने, तर नि यो दुईजना कालेब र यहोशूले दुईजना कालेब र यहोशूले आफ्नो डायलग चेन्ज गरेन, किनभने उनीहरूलाई थाहा थियो हामी यत्रो बिचमा चाहिँ सत्यतालाई बुझेर आएको छौँ, सत्यतालाई देखेर आएका छौँ। हामीलाई मानिसले औँलाए पनि, हामीलाई मानिसले साथ नदिए तापनि हामी दुईजना चाहिँ एउटा सत्यको पक्षमा उभिएर भन्छौँ, we can do, हामी गर्न सक्छौँ, हामी पुग्न सक्छौँ। यिनीहरूले हरेस खाएन। अनि अन्तमा नि तपाईँले देख्नुहुन्छ बाइबलमा यो दुईजना चाहिँ कालेब र यहोशू चाहिँ डेस्टिनीमा पुगेको छ, दुध र मह बग्ने ठाउँमा पुगेको छ। यिनीहरूले सम्झौता गरेन, उनीहरू उभियो, यिनीहरू एक्लै हुँदा पनि हरेस खाएन। आज तपाईँको परिवारमा तपाईँ एक्लै भइराखेको होला, दुनियाँ संसारले तपाईँलाई औँलाउँदै होला, दोस्याउँदै होला, तपाईँ राम्रो पक्षमा प्रभुको कामको लागि, प्रभुको सेवकाईको लागि अघि बढ्दै गर्दा तपाईँको जिन्दगीलाई एक्लै बनाइदिएको हुनसक्छ। अनि तपाईँले सम्झौता नगर्नुहोस् प्रिय। मैले परमेश्वरमा जुन चाहिँ निर्णय लिएको छु, मैले परमेश्वरसँग जुन चाहिँ भाकल गरेको छु, मैले परमेश्वरमा जुन चाहिँ सपना सजाएको छु, म यो कुरा चाहिँ पुरा गरेरै छाड्नेछु भने चाहिँ तपाईँ जब एक्लै भए पनि उभिनुहुनेछ नि, परमेश्वरले तपाईँको जीवनमा राखिदिनु भएको विजय र सफलतालाई हात पार्नु नै हुनेछ प्रिय। तर धेरैचोटि चाहिँ के हुँदो रहेछ भन्दै गर्दा, ए उसले पनि त्यसो भन्यो, फलानाले पनि त्यसो भन्दैछ, मलाई मानिसले हात साथ दिन छोड्दैछ, सबै एउटै डाइलग हानिराखेको छ, होस् हामी पनि कहिले पनि सम्झौता गर्नु हुँदैन। प्रभुको वचनमा तपाईँ र म अडिग भयौँ भने नि प्रिय, परमेश्वरको वचनभित्र हाम्रो भविष्य उज्जवल चाहिँ छ। त्यस दिन एलाजरको जीवनमा पनि ऊ हरेस खाएन प्रिय, ऊ एक्लै भए पनि उभियो। हाम्रो जीवनमा कठिनाइ हुन्छ, हाम्रो जिन्दगीमा गह्रौँ गकिलो बोझहरू कोही कोही बेला हामीले बोकी पठाउँछौँ, अनि प्रभुले हामीलाई बोक्ने अनुमति पनि दिनु चाहिँ हुन्छ, होइन? मैले हिजो अस्ति कहीँ भन्दै थिएँ, अब्राहमले चाहिँ आफ्नो छोरालाई बलि गर्नका लागि लाँदै गर्दाखेरि अनि आफ्नो चाकरहरूसँग गधासँग अनि काठी कसेर दौराको भारी बोकाएर चाहिँ अब्राहम चाहिँ हिँड्यो घरबाट। अनि जब ऊ घरबाट निस्किन्छ, अनि निस्किसकेपछि चाहिँ 3 दिनको बाटो हिँडेर उत्पत्ति 22 है, त्यो मोरियाको डाँडालाई, त्यो डेस्टिनेसनलाई, त्यो लक्ष्यको ठाउँलाई जब देख्यो, अनि चाकरहरूलाई फर्केर भन्छ, तिमीहरू गधासँग यहीँ बस्दै गर, म र यो केटो चाहिँ ऊ परसम्म गएर परमेश्वरलाई आराधना गरेर फर्केर आउनेछौँ, परमेश्वरलाई पूजा गरेर फर्केर आउनेछौँ। त्यसपछि गधा र नोकर चाकरहरूलाई चाहिँ त्यहीँ राखे। अनि अब्राहमले चाहिँ आफ्नो छोरालाई लिएर अघिसम्म गधालाई बोकाएको भारी चाहिँ आफ्नै छोरालाई बोकाएको छ। यसो हेर्दै गर्दा त कति साह्रो निष्ठुर बाबा होइन, कति साह्रो निर्दयी पिता। अघिसम्म चाहिँ गधालाई बोकाएको दौराको भारी चाहिँ नि अब्राहमले आफ्नो छोरालाई बोकाएको छ। तर 6 पदले साह्रो मिठो कुरा के गरेको छ, उत्पत्ति 22 अध्यायको 6 पदतिर हेऱ्यो भने नि, अनि त्यो भारी बोकाएर चाहिँ अब्राहमले यसो भने नै, त बिस्तारी आइज, म जाँदै गर्छु, अनि त जाँदै गर, म बिस्तारी आउँछु पनि भनेन। तर 6 पदले चाहिँ भन्छ अब्राहम र इसाक चाहिँ सँगसँगै गए भनेको छ। हेर्नुहोस् है प्रिय, अनि त्यो पितालाई थाहा भयो, त्यो पिताले त्यति बेला भारी बोक्ने अनुमति दियो आफ्नो छोरालाई, भारी त्यति बेला बोकायो। 4 पदले भनेको छ कि उसको छोराले भारी बिसाउने ठाउँ चाहिँ अघिबाटै पितालाई थाहा भइसकेको थियो। हाम्रो जीवनमा पनि नि कोही कोही बेला एक्लै हुँदा भारी बोकेको जस्तो लाग्छ, एक्लै हुँदा म मात्रै छु जस्तो लाग्छ, कष्ट लाग्छ, पीर वेदना व्यथासँग हामी जिउँदै गरेका हुन्छौँ। अब कहिलेसम्म, मरुन्जेलसम्म भनेर सोध्नु मनपर्छ। तर नि हाम्रो परमेश्वरले हामीलाई कोही कोही बेला त्यो गह्रौँ भारी बोक्ने अनुमति चाहिँ दिनुहुन्छ। अनि त्यो गह्रौँ भारी बोकेर हिँड्दै गर्दाखेरि प्रिय, मैले तपाईँलाई आज यसो चाहिँ भन्नुपर्छ, अनि हाम्रो पिता परमेश्वरलाई हामीले बिसाउने ठाउँ, हामीले भारी बिसाउने ठाउँ चाहिँ मलाई थाहा भएको हुन्छ। अनि यहाँनिर चाहिँ भन्छ उत्पत्ति 22 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखिलाई, अनि अघिसम्म चाहिँ त्यो भारी अघिसम्म चाहिँ त्यो भारी चाहिँ आफ्नो गधालाई बोकाएको थियो, तर 4 पदमा आइसकेपछि चाहिँ जब अब्राहमले त्यो मोरियाको डाँडालाई देख्यो, त्यो लक्ष्यको ठाउँलाई, त्यो भारी बिसाउने ठाउँलाई जब अब्राहम त्यो पिताले देख्यो, अनि त्यो भारी चाहिँ गधालाई बोकाएको भारी चाहिँ आफ्नो छोरालाई बोक्ने अनुमति दिनुभयो। म फेरि दोहोऱ्याएर भन्दैछु, एउटा हिसाबले हो भनेदेखिलाई चाहिँ नि त्यो बाउ चाहिँ एकदमै कठोर पिता, जसले चाहिँ अघिसम्म गधालाई बोकायो अनि भरे चाहिँ आफ्नो छोरालाई बोकाउँदैछ, होइन? तर मैले तपाईँलाई यहाँ आएर यसो भन्दैछु कि त्यो पितालाई थाहा थियो कि मेरो छोराले अब भारी बिसाउने ठाउँ चाहिँ यहाँ छ भनेर। तपाईँले पनि आजको दिनमा आफ्नो जीवनमा जुन कष्टसँग, जुन व्यथासँग, जुन प्रकारको समस्या र परिस्थितिको भारीसँग तपाईँ जिउँदै हुनुहुन्छ, हुनसक्छ तपाईँले प्रार्थना गर्दै गर्दा सुने नभएको जस्तो लाग्दैछ, तर पनि आज म तपाईँलाई यसो भन्न मन पराउँछु, तपाईँ र मेरो पितालाई चाहिँ थाहा छ कि हामीले हाम्रो भारी कहाँ बिसाउनेवाला छौँ, हामीले कहाँसम्म बोक्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ। अनि उत्पत्ति 22 अध्यायको 6 पदतिर गएर हामीले हेऱ्यौँ भने भन्छ, अब्राहम र आफ्नो छोरा इसहाक चाहिँ सँगसँगै गए। हामीले बोकेको कठिनाई, हामीले बोकेको भारी सँगसँगै हाम्रो पिता परमेश्वर पनि हामी सँगै हुनुहुन्छ। प्रिय, हामी सँगै हुनुहुन्छ। मैले हिजो तपाईँसँग भन्दै थिएँ, मैले हिजो पनि तपाईँसँग कुरा गरेँ, त्यो उब्रेको 12 डाला रोटीको टोक्री बोक्ने सायदै 12 जना चेलाहरू थियो, अरूले छुनु हेर्नु पनि पाएन होला। तर त्यो 12वटा टोक्री बोक्ने ती चेलाहरू चाहिँ नि, अनि यीशुले गरौँ क्रुसको भारी बोकेर हिँड्दै गर्दा सघाउँछु र बोक्छु भन्ने चाहिँ एउटै पनि थिएन, कहाँ कहाँ थियो त्यो। तर मलाई के अनुभव लाग्छ भन्दै गर्दा एउटा कुरेनीको सिमोनले चाहिँ आएर ख्रिस्ट यीशुले बोक्दै गर्नुभएको क्रुसलाई बोक्यो। अनि मैले चाहिँ त्यहाँनिर यसो भन्दै थिएँ, अनि अलेक्जेन्डर र रुपस भनेर त्यहाँनिर नाम लेखेको छ। अनि अलेक्जेन्डर र रुपसको पिता कुरेनीको सिमोन भनेको छ। उसको पिताले क्रुस बोक्दै गर्दाखेरि चाहिँ उसको दुईवटा छोरा अलेक्जेन्डर र रुपसको पनि नाम मेन्सन गरिएको छ, अर्थात् उनीहरू पनि आशिषको भागीदार भएको छ। मैले हिजो यसो भन्दै थिएँ, यदि आजको पुस्ताले चाहिँ हाम्रो जीवनमा चाहिँ हुनसक्छ कठिनाई परिस्थितिको भारी बोकेर पनि परमेश्वरसँगको सेवकाईभित्र हामी हरेस खाएनौँ, हामी लागिरह्यौँ, खडा भइबस्यौँ भनेदेखिलाई हामीले मात्र होइन, हाम्रो अगाडि पछाडि आउँदै गरेको पुस्ताहरूले पनि आशिष पाउनेछ भनेर मैले हिजो राखिसकेको छु, होइन त? अब यहाँनिर मैले कुरा गर्दै गर्दा कोही कोही बेला त्यो स्थितिहरूमा चाहिँ हामी एक्लै भएको महसुस गर्छौँ। यहाँनिर हामीले हेर्दैछौँ, अनि त्यो समयमा चाहिँ एलाजर एक्लै भयो, अनि एलाजरलाई एक्लै छोडिराख्यो। सबै मानिसहरूले एलाजरलाई छोडिराखे, तर एलाजर एक्लै चाहिँ उभिबस्यो। एलाजर एक्लै चाहिँ परिस्थितिहरूसँग चाहिँ युद्धको निम्ति चाहिँ ऊ खडा भइबस्यो। मैले तपाईँलाई भने, धेरैचोटि हाम्रो जीवनमा, धेरैचोटि हाम्रो सेवकाईमा, धेरैचोटि हाम्रो परिवारमा, वैवाहिक जीवनमा हामीसँग राम्रो परिवार हुन्छ तर पनि एक्लो भएको महसुस हुन्छ। हामीले राम्रो लुगाफाटा लाउँदै गरेको हुन्छौँ तर पनि एक्लो महसुस हुँदै गरेको हुन्छ। हामीसँग धेरै परिवार हुन्छ तर पनि एक्लो महसुस हुँदै गरेको हुन्छ। मिठो मिठो भोजन खाँदै गरेको हुन्छौँ तर पनि एक्लोपनको महसुस हुँदै गरेको हुन्छ। यहाँनिर हामीले दोस्रो सामुएल 23:9 पदले भन्दै गर्दाखेरि चाहिँ के पायौँ भन्दै गर्दा, पलिस्तीहरू जब आक्रमण गर्नको लागि आए, सबै इजरायलीहरू भागे, तर एलाजर एक्लै खडा भएर युद्ध गरिबस्यो। मैले तपाईँलाई यहाँसम्म पनि भने, अनि दाउद पनि एक दिन रुयो, किनभने दाउदलाई पनि जोनाथानले एक्लै बनाइराख्यो। मैले तपाईँसँग यसो भन्दैछु, अनि हाम्रो जीवनको थुप्रै जोनाथानहरूले हामीलाई छोडिराख्छ कोही कोही बेला, तर पनि हामीले हरेस खानु हुँदैन। मैले फेरि पनि अलिकति माथिबाट रि गरेँ, अब अलिक मुनितिर आएर मैले तपाईँलाई यहाँसम्म भने, अनि कालेब र यहोशूको कुरा गरेँ, अनि उनीहरूलाई पनि सबैले एउटै डाइलग हान्दै गर्दा कालेब र यहोशू चाहिँ अडिग भएर बसे, अनि उनीहरू चाहिँ अन्तमा प्रतिज्ञाको ठाउँमा पुगे। कोही कोही बेला हाम्रो जिन्दगीमा हामी एक्लै भइपठाउँछौँ, तर पनि प्रभुले हामीलाई दिनुभएको सेवकाईमा, प्रभुले हामीलाई दिनुभएको दर्शनमा हामी खडा चाहिँ हुनु पर्यो। भनेपछि अब कहिलेसम्म एक्लै उभिबस्ने त, कहिलेसम्म हामी खडा भइबस्ने त भन्दै गर्दा म 10 पदलाई पनि पढिहाल्छु है त। अनि दोस्रो सामुएल 23 अध्यायको 10 पदलाई पढ्छु। कहिलेसम्म खडा भइबस्नु त, कहिलेसम्म हामी उभिबस्नु त भन्दै गर्दा के घटना घटेछ भन्दै गर्दा अनि 10 पदले भन्छ, नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरी नै रहे। कहिलेसम्म अरे भनिदिनुहोस् त, नथाकुन्जेल, फेरि भनिदिनुहोस् न कहिलेसम्म? नथाकुन्जेलसम्म एलाजरसँग एक्लै खडा भइबस्यो अरे। प्रिय, जब जब तपाईँ र म थाक्छौँ नि, प्रभुले हामीलाई आफ्नो बल दिनुहुन्छ। जब जब हाम्रो जिन्दगीको मध्यरात परेको हुन्छ नि, प्रभुले आफ्नो काम सुरु गर्नुहुन्छ। अब यहाँनिर चाहिँ हामी यो घटनालाई देख्छौँ। अनि एलाजर चाहिँ एक्लै, पलिस्तीहरूले उसलाई आक्रमण गर्न आइराखेको छ, इजरायली साथीभाइहरूले छोडिदियो, तर ऊ एक्लै हरेस खाएन, अनि ऊ चाहिँ एक्लै खडा भएर युद्ध गरिबस्यो। कहिलेसम्म भन्दै गर्दा चाहिँ नथाकुन्जेल तिनले तरवारले प्रहार गरी नै बसे अरे, नथाकुन्जेलसम्म। प्रिय, तपाईँ र म थाक्दैनौँ होइन, थाक्छौँ। कोही कोही बेला सेवकाईभित्र थाकी पठाउँछौँ, कोही कोही बेला नि परिवारभित्र थाक्छौँ, कोही कोही बेला व्यवसायभित्र थाक्छौँ, थुप्रै पक्षहरूमा हामी थाकेका हुन्छौँ प्रिय। अनि त्यो थाकेको बेला चाहिँ नि बाइबलले भनेछ उहाँले चाहिँ हामीलाई विश्राम दिनुहुन्छ। थाकेको बेला चाहिँ उहाँले चाहिँ तपाईँलाई मलाई सामर्थ्य दिनुहुन्छ। एक दिन नि बाइबलमा हेऱ्यो भनेदेखिलाई सिम्सोन साह्रो नमिठो थाकेको छ। सिम्सोन थाक्यो, अनि ऊ चाहिँ यति बलवान मान्छे हो, यति धेरै मान्छे मारेको हामीलाई याद छ। न्यायकर्ता 16 अध्यायतिर हामीले हेऱ्यौँ भने नि, तर सिम्सोनले एक दिन गर्नु नहुने कुरा गरी पठायो। अनि ऊ चाहिँ एउटा स्त्रीको झुटो मायामा फसेर सिम्सोनले आफ्नो बल गुमाइ पठायो अनि परमेश्वरको विरुद्धको काम गर्यो। सिम्सोनलाई दलिलाले आफ्नो काखमा राखेर साह्रो गजबले फसाएको छ। मैले यति बेला यसो भन्नुपर्छ, हिजो अस्ति पनि मैले एक ठाउँ यसो भन्दै थिएँ, श्रीमानहरूलाई साह्रो साँचो माया र धेरै माया गर्नुहोला, किनभने थुप्रै दलिलाहरूले काख रेडी गरेर पर्खिराखेको छ बुढोहरूलाई। राम्रो माया पाएन भने त्यो काखमा झुक्किनु सक्छ बुढोहरू, होइन? अनि यहाँनिर पनि सिम्सोन के भएर झुक्यो थाहा भएन, काखमा कति बेला लड्यो, कति बेला उसले नभन्नुपर्ने गुप्त कुरा भनिपठायो उसलाई थाहा भएन। यस कारणले गर्दा मलाई चाहिँ यस्तो लाग्छ, हाम्रो श्रीमानहरूलाई धेरैभन्दा धेरै साँचो माया र वास्ता गर्नु होला ईश्वरीय मायाभित्र, होइन? अनि श्रीमतीहरूलाई पनि फेरि त्यसरी नै माया चाहिँ गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हामी देख्छौँ सिम्सोन चाहिँ के भयो त भन्दै गर्दा त्यत्रो बलवान मान्छे चाहिँ नि थकित भयो, थाक्यो, अनि आँखा फुटाइदियो, मान्छेहरूले आएर उसलाई तमासा बनायो, हिर्कायो, चुट्यो, हरेस खुवायो, यस्तो स्थितिमा बनाएको थियो। अब सिम्सोनको भविष्य चाहिँ माया लाग्दो भएको थियो, प्रभुदेखि टाढो भइसकेको व्यक्ति। तर अन्तमा नि उसले मर्ने बेलामा चाहिँ एउटै कुरो सम्झ्यो, होइन होइन, मैले त पहिला त धेरै नाम कमाएको थिएँ, मैले धेरै मान्छे मारेको थिएँ, आज म यो हालतमा पुगेको छु, एकचोटि मलाई बल दिनुहुने परमेश्वर, म थाकेको बेला मलाई सामर्थ्य दिनुहुने परमेश्वरलाई एकचोटि चाहिँ म भन्छु। अनि उसले परमप्रभुतिर फर्केर भन्छ, परमेश्वर मलाई एकचोटि बल दिनुहोस्, मलाई सम्झनुहोस्, ओ पिता परमेश्वर मलाई मद्दत गर्नुहोस्, मलाई दया गर्नुहोस्, किनभने मानिसहरूले मलाई दया गरिराखेका छैनन्, मानिसहरूले मलाई आक्रमण गरिराखेको छन्, मानिसहरूले मलाई ठट्टा गरिराखेको छन्, अनि मलाई चाहिँ यति साह्रो म चाहिँ शिथिल भएको छु, म यति डरलाग्दो थाकेको छु, मैले केही पनि गर्न सक्दिनँ, मलाई दया गर्नुहोस्, have a mercy on me, म माथि दया गर्नुहोस्। परमप्रभु परमेश्वरले नि न्यायकर्ता 16 अध्याय पढ्यो भने परमेश्वरले सिम्सोनलाई सम्झिनु भयो। त्यो ब्याकस्लाइड भएको व्यक्तिलाई, प्रभुलाई धोका दिएको व्यक्तिलाई नि परमप्रभु परमेश्वरले सम्झिनु भयो। अनि ऊ थाहा भयो यो थाकेको छ, मैले यसलाई बल दिनुपर्छ भनेर। अनि परमप्रभु परमेश्वरले सिम्सोनलाई जब बल दिनुभयो, जीवनकालमा मारेको भन्दा पनि मान्छे धेरै मार्न सफल भयो सिम्सोन। हेर्नुहोस् है प्रिय, अनि सिम्सोन जसले चाहिँ नि परमेश्वरलाई धोका दिएको थियो भनौँ, ऊ चाहिँ एउटा गलत काममा फसेको थियो, अनि ऊ चाहिँ शक्तिशाली मान्छे चाहिँ यस्तो दुर्बल भएको थियो, थकित भइसकेको थियो। तर उसले परमप्रभुलाई बल माग्दै गर्दा परमप्रभु परमेश्वरले उसलाई बल दिएर जीवनकालमा मारेको भन्दा पनि धेरै मान्छे मार्न सफल भयो भने आज के प्रभुको सपना, प्रभुसँगको दर्शन, सेवकाईको सपना सजाएर हिँड्दै गर्ने व्यक्ति, त्यो व्यक्ति थाकेको बेला के परमप्रभुले उसलाई बल दिनुहुन्न र प्रिय? के त्यो व्यक्तिलाई प्रभुले सम्हाल्नुहुन्न र? अवश्य पनि सम्हाल्नुहुन्छ। हुनसक्छ तपाईँले प्रभुको सपनालाई, सेवकाईलाई बोकेर, दर्शनलाई बोकेर हिँड्दै गर्दा तपाईँ पनि एलाजर जस्तो एक्लै भएको होला। तपाईँको जिन्दगीमा एक्लोपनको सामना गर्दै हुनुहुन्छ होला। तर म तपाईँलाई यसो भन्न चाहन्छु, तपाईँ बढ्दै जानुहोस्, तपाईँ नथाकुन्जेल अघि बढिरहनुहोस्, अनि तपाईँ थाकेको अवस्थाहरू परमप्रभुलाई थाहा हुनेछ, अनि परमप्रभुले तपाईँलाई बल दिनुहुनेछ, परमप्रभुले तपाईँलाई सामर्थ्य र ऊर्जा दिनुहुनेछ प्रिय। अनि यहाँ सिम्सोनको मात्र होइन, हामीले एलाजरको पनि कुरालाई हेरिराखेको छौँ। अनि एलाजर आफ्नो जीवनमा नथाकुन्जेल युद्धभूमिमा तरवार हातमा लिएर, यहाँ बाइबलले के भन्छ त भन्दै गर्दा नि, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। केमा टाँसिएको थियो अरे तरवार? हजुर, हातमा टाँसिएको थियो। अनि तरवार भनेको चाहिँ इफिसी 6 अध्यायको 17 पद हामीले हेऱ्यौँ भने नि, तरवार भनेको चाहिँ परमेश्वरको वचन हो वास्तवमा, होइन? हिब्रू 4:12 पदले भनेको छ, दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ परमेश्वरको वचन भनेको छ। हेर्नुहोस् है, यो व्यक्तिलाई भन्नु मनपर्छ मलाई, होइन? त्यो दिन त एलाजरको त हातमा मात्रै टाँसिएको थियो, तर अबको योद्धाहरूको चाहिँ, अबको विश्वासीहरूको चाहिँ नि हातमा मात्र होइन, तर अबको विश्वासीहरूको चाहिँ परमप्रभु परमेश्वरको वचन चाहिँ नि हार्टमा, यानि कि हृदयमा टाँसिएको हुनुपर्छ प्रिय। जब हृदयमा परमप्रभु परमेश्वरको वचनलाई बोकेर जिउन सुरु गर्छ नि, त्यो व्यक्तिले प्रभुलाई धोका दिँदैन, त्यो व्यक्ति एक्लै हुँदै गर्दा पनि हरेस खाँदैन। तर धेरैचोटि हामीले प्रभुको वचन त सिरानीमा राखेर सुत्ने बानी भएको छ, राम्रो निन्द्रा लाग्छ अरे, सपना राम्रो देख्छ अरे, सम्म पो पुगेको छ त, कहाँ हातमा पनि होइन, सिरानीमै झुन्डिराखेको छ कतिजनाको त, होइन? तर आज म तपाईँलाई भन्छु, हातमा मात्र होइन, हाम्रो हार्टमा जब टाँसिएर परमेश्वरको वचनलाई लिएर हामी उभिन्छौँ, हाम्रो जीवनमा परमेश्वरले एलाजरलाई दिनुभएको भन्दा पनि धेरै ठुलो विजय हामीलाई दिन सक्नुहुन्छ। अब यो परमेश्वरको वचन चाहिँ तरवार हो भनिकन मैले तपाईँलाई किन भन्दैछु भन्दै गर्दाखेरि नि, एफिसी 6 अध्यायको 17 पदले भन्छ उहाँको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि लाग्ने, हिब्रू 4:12 पद अनुसार। अझ हिब्रू 4:12 पदमा यसरी लेखेको छ, हामी त दुई धारे तरवार प्रभुको वचन भनेर त्यहाँनिर सबै मिलाइदिइहाल्छौँ होलसेलमा, होइन? अनि प्रार्थना गर्दा प्रभु तपाईँको वचन त दुई धारे तरवार जस्तो हो, बोल्नेलाई पनि लाग्छ सुन्नेलाई पनि लाग्छ भनेर डङ्कोडङ दिने बानी भयो। तर प्रभुको वचन चाहिँ नि दुई धारे तरवार भन्दा पनि लाग्ने हो खासैमा भनेदेखिलाई चाहिँ। प्रभुको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि लाग्ने भनिदिनुहोस् न हौ। दुई धारे तरवार भन्दा पनि लाग्ने भनेर लेखेको छ हिब्रू 4:12 पदमा। त्यति मात्रै लेखेको छैन, परमेश्वरको वचन जीवित भनेर लेखेको छ सुरुमै हिब्रू 4:12 पदमा नि। प्रभुको वचन जीवित छ। अनि अर्को नम्बरमा चाहिँ यसो भनेर लेखेको छ फेरि क्रियाशील छ, त्यही हिब्रू 4:12 पदमा है। प्रभुको वचन जीवित छ, दन्ते कथा होइन, यो कुनै कसले कम्पोज गरेको मात्र होइन। प्रभुको वचन जिउँदो छ प्रिय, सुनिराख्नुपर्छ। प्रभुको वचनमा हामीले लागि पर्नुपर्छ। हाम्रो जिन्दगी र हाम्रो सेवाका चाहिँ वर्ड बेस हुनुपर्छ। मैले तपाईँलाई भन्नु खोज्दै गरेको। अनि क्रियाशील पनि छ अरे प्रभुको वचन। क्रियाशील भनेको चाहिँ कार्य गर्छ प्रभुको वचनले। अहिले गरेन भने पनि भरे भोलि चाहिँ गर्छ। तर प्रभुको वचनलाई हामीले रिसिभ चाहिँ गरिराख्नुपर्छ, एक्सेप्ट गरिराख्नुपर्छ। अनि मात्रै लेखेको छ दुई धारे तरवार भन्दा पनि लाग्ने भनेर लेखेको छ प्रभुको वचन। अझै तलतिर गएर त प्रभुको वचन हिब्रू 4:12 पदमा के लेखेको छ भन्दै गर्दा नि चौथो नम्बरमा त प्राण र आत्माको भागलाई अलग गरिदिन्छ पनि भनेर लेखेको छ। प्राणिक क्रिस्चियन, प्राणको नेतृत्वमा चल्ने, एउटा प्राणले अगुवाई गरेको घरमा चल्ने क्रिस्चियन चाहिँ नि प्रभुको वचनमा लागिरह्यो, प्रभुको वचन सुनिबस्यो, प्रभुको वचन बोलिबस्यो, प्रभुको वचनलाई लिएर ऊ हिँडिबस्यो भनेदेखि ऊ प्राणिक होइन तर ऊ आत्मिक क्रिस्चियन हुन्छ। उसको आत्माको दुनियाँलाई उसले देख्ने हुन्छ, आत्माको दुनियाँको कुरालाई उसले जान्दछ, अनि परमेश्वरले भन्न खोजेको कुरालाई उसले बुझ्दछ, त्यो प्रकाशभित्र आउँछ, ऊ रेभोल्युसनभित्र पस्छ भनेको नि खासमा। अनि हिब्रू 4:12 पदमा अर्को कुरा के लेखेको छ भन्दा नि, अनि परमेश्वरको वचन चाहिँ नि हड्डीको गुदी गुदीसम्म, मासी मासीसम्म, बोन म्यारोको कुरा पनि गरेको छ प्रभुको वचन। नम्बर 1 त जीवित, नम्बर 2 क्रियाशील, नम्बर 3 दुई धारे तरवार भन्दा पनि लाग्ने, होइन प्रभुको वचन है। अब अलिक मुनितिर आएर के भन्छ भन्दै गर्दा नि 4 नम्बरमा चाहिँ अनि प्राण र आत्माको भागलाई अलग गर्ने। प्रभुको वचन त कहाँ मामुली रहेछ र, होइन? लेजर ब्लेडले भन्दा पनि डरलाग्दो काट्ने, तरवार भन्दा पनि धारिलो भनेको नि खासमा थियो। अनि अन्तमा चाहिँ के भन्छ भन्दै गर्दा नि बोन मेरोको कुरा, हाम्रो मासी मासीको कुरा गरेको छ त्यहाँनिर। गुदी गुदी, हड्डीको गुदीसम्म भने चाहिँ मासीको कुरा गरेको। एउटा विश्वासीको जीवनमा प्रभुको वचन चाहिँ नि बाहिर मात्र होइन अरे, तर प्रभुको वचन चाहिँ हाम्रो हड्डीको गुदी गुदीसम्म पुगेको हुनु पर्यो, मासी मासीसम्म पुगेको हुनु पर्यो। हामीलाई थाहा छ नि ब्लडको श्रापहरू, जेनेरेसनको कर्सहरू रगतमा आएर बसेको हुन्छ, हामीलाई थाहा हुन्छ है। अनि जब चाहिँ तपाईँलाई मैले परमेश्वरको वचन चाहिँ नि रगतभित्र मासी मासीसम्म पुग्ने गरी जब हामीले आफ्नो बनाएको हुन्छौँ नि, अनि त्यो रगतमा आएको श्रापको एड्रेस चेन्ज हुन्छ भन्नु मनपर्छ मलाई। अब अलिक तलतिर गएर म प्रभुको वचनमा फर्केर आउँदैछु। अनि एलाजरको हातमा तरवार टाँसिएको थियो। अनि तरवार भनेको चाहिँ के हो फेरि पनि भनिदिनुहोस् न, अब धेरै बोल्दिनँ, अलिकति थोरै बोलेर अन्त्याउँछु है। तरवार भनेको के हो हजुर? परमेश्वरको वचन हो।
अनि परमेश्वरको वचन चाहिँ एलाजरको चाहिँ हातमा टाँसिएको थियो भने हाम्रो चाहिँ हार्टमा टाँसिएको हुनु पर्यो, हाम्रो हृदयमा टाँसिएको हुनु पर्यो। अनि परमप्रभु परमेश्वर आफै वचन हुनुहुन्छ, उहाँ आफै देहधारी हुनुभयो, हामीलाई याद छ। अनि मलाई चाहिँ यसो पनि भन्नु मनपर्छ, अनि हाम्रो परमेश्वरलाई चाहिँ नि तपाईँलाई मैले हार्टमा, हाम्रो मुटुको रूपमा लिएर चाहिँ जब हिँड्न सुरु गर्छौँ नि, हाम्रो जिन्दगी धेरै बाँच्छ। मैले तपाईँलाई भन्नु खोजेको, हाम्रो जिन्दगीमा सफलता आउँछ, हाम्रो जिन्दगीमा थुप्रै कुराहरू हुन आउँछ। तर धेरैचोटि हामीले यीशु ख्रिस्टलाई चाहिँ नि हाम्रो मुटु होइन, तर यीशुलाई चाहिँ धेरैचोटि हामीले गहना मात्रै बनाइदियौँ, गहना मात्रै बनाइदियौँ धेरैचोटि। अनि त्यो गहना भनेको चाहिँ दिदीबहिनीलाई सोध्नुपर्छ, मजाले सुनको गरगहना लगाएर चाहिँ कसैको विवाहमा जान्छन्, अनि विवाहमा गएर आइसकेपछि फेरि कम्ती छिटो खोलेर राख्दैन नि, याद गर्नुभएको होला होइन? त्यही विवाहमा गएर लगाएर आएको गहनै लगाएर कहाँ काम गरिबस्छ त, गर्दैन, किनभने दिदीबहिनी बाटो हुन्छ, अघि खोलखाल पारेर सटक्कै लुकाइहाल्छ, फेरि अर्को विवाहमा अर्को प्रोग्राममा फेरि लाउनुपर्छ होइन? अनि खोलखाल पारेर आएर घरमा पस्नु साथ सबैभन्दा पहिला खोल्ने भनेकै गरगहना खोलेर थपक्कै लुकाइहाल्छ, फेरि अर्को पालि कहाँ जानुपर्छ, निकालेर लगाउँछ। अनि यीशुलाई पनि धेरैचोटि त हामीले त त्यस्तै पो बनाइदिउँ जस्तो लाग्छ म त। गहना शुक्रबार लागेपछि अब शनिबार त चर्च हो, बिहानै उठेर लगाइहाल्यो यीशु हो। साँच्ची नै तपाईँको दया गाउँदा त साँच्ची नै देख्छ, यीशुै जस्तो देख्छ, स्वर्गदूतै जस्तो देखिहाल्यो। टक्कै 2-4 घन्टा चर्चमा बस्यो, उफ्रियो, नाच्यो, साँच्ची नै मिठो प्रेम क्रुसको दयाको करुणाको कुरा गर्यो। त्यहाँबाट चर्चबाट बाहिर निस्किनु थालेपछि फेरि यीशु खोल्नु थाल्छ। अब गहना त हो होइन, यीशुलाई खोलखाल पारिराख्यो, फेरि हप्ताभरि गोद्रेजमा थन्काइराख्यो, फेरि शनिबार झिक्यो, अब उता हो भने चाहिँ आइतबार झिक्यो होइन। अनि यीशुलाई त कोही कोही बेला त गहना जस्तो मात्रै बनाइराखेको हुँदो रहेछ हामीले। तर नि यीशु चाहिँ वास्तवमा गहना मात्र होइन, तर हाम्रो मुटु हुनुपर्छ प्रिय, हाम्रो हार्टको रूपमा, हाम्रो हृदयको रूपमा जब यीशुलाई हामीले बोकेर हिँड्न सुरु गर्छौँ नि, यस्तो मान्छे सुनेको छैन, मुटु घरमै खोलिराखेको छ अरे अनि भरे गएर लगाउँछ अरे भन्ने मान्छे देखेको छौँ? छैन नि। मुटु छैन कि मान्छे पनि छैन, यीशु छैन भने हाम्रो जिन्दगी पनि छैन वास्तवमा प्रिय। यस कारणले गर्दा मैले तपाईँसँग यसो भन्नु खोज्दै गरेको, त्यो दिन एलाजरको हातमा मात्रै तरवार टाँसेको थियो भने अब चाहिँ हाम्रो हार्टमा, हाम्रो मुटुसँग जोडेको, किनभने तरवार भनेको प्रभुको वचन हो, अनि प्रभुको वचन चाहिँ उहाँ स्वयं वचन हुनुभएको हो भनेर मैले तपाईँसँग कुरा गरिराखेको छु। अब त्यसपछि के भयो त, अलिक मुनितिर आएर यहाँसम्म कि तिनको हातमा तरवार टाँसेको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय दिनुभयो। कसलाई? हजुर, एलाजरलाई, अर्थात् इजरायलीहरूलाई ठुलो विजय दिनुभएछ भनिदिनुहोस् त। तपाईँलाई थाहा थियो भनेर सोधिदिनु नि छेउको साथीलाई। तपाईँलाई थाहा भयो भनिदिनुहोस् त। मलाई पनि त भनिदिनु नि, अहिले थाहा हुँदैछ। कोही कोही बेला बोल्दै पनि गरौँ ल। त्यस दिन परमप्रभुले एलाजरलाई कस्तो विजय दिनुभयो अरे? हजुर, बोलिदिनुहोस् त, कस्तो अरे? ठुलो विजय दिनुभयो। ठुलो विजय, सानो होइन है, ठुलो विजय दिनुभयो। कसले भन्दा चाहिँ परमप्रभुले भनेर लेखेको छ। विजय चाहिँ नि परमप्रभुबाट मात्रै आउँदो रहेछ। विजय चाहिँ परमप्रभुबाट मात्रै आउँछ। यस कारणले गर्दा चाहिँ सधैँ हमेसा always we should be connect with our God. हाम्रो परमेश्वरसँग चाहिँ तपाईँ र म जहिले पनि टाँसिएको हुनुपर्छ, स्वर्गसँग जोडिएको हुनुपर्छ हामी प्रिय। अनि यहाँनिर चाहिँ एलाजर एउटा व्यक्ति मात्रै खडा भइराखेको छ, यहाँ पनि लडिराखेको छ, त्यहाँ पनि लडेको छ, वरपर सबै लडिराखेको छ, एउटा हातमा तरवार लिएर एउटै व्यक्ति मात्र उभिराखेको छ। यो व्यक्तिहरू कोही पनि होइन, एलाजर हो। एलाजरको अर्थ चाहिँ के हो मैले तपाईँलाई भने? हजुर, परमप्रभु मद्दत हुनुहुन्छ, गड is help. एलाजरको अर्थ चाहिँ परमेश्वर मद्दत हुनुहुन्छ। एलाजरलाई थाहा थियो मलाई मानिसहरूले छोडेर गए, मलाई साथीभाइहरूले छोडेर गए, तर मेरो परमप्रभु परमेश्वरले चाहिँ मलाई मद्दत गर्नु नै हुन्छ, किनभने मेरो परमप्रभु चाहिँ मेरो हेल्प हुनुहुन्छ, मेरो परमप्रभु चाहिँ मेरो मद्दत हुनुहुन्छ। यसै कारणले गर्दा एलाजर खडा भए, हातमा तरवार लिएर प्रहार गरि नै बसे, अनि अन्तमा चाहिँ वरपर लडिराखेको छ, एउटै व्यक्ति मात्रै खडा भएको छ, त्यो व्यक्ति भनेको चाहिँ एलाजर हो। म यसो भन्न मन पराउँछु, यस्तो दिनभित्र तपाईँ र म प्रवेश गर्दैछौँ, एउटा यस्तो ऋतुभित्र प्रवेश गर्दैछौँ तपाईँ र म, अनि तपाईँ र मेरो वरपर हाम्रो परिस्थितिहरू, हाम्रो समस्याहरू ढलेको हुनेछ, अनि तपाईँ चाहिँ खडा हुनुहुनेछ, अनि हामी चाहिँ खडा हुनेछौँ। परमप्रभुले दिनुभएको यो ठुलो विजयको कुरा गरिराखेको छु। अनि दाउदलाई पनि सायद सोच्यो होला दाउदले पनि नि, दाउदको कुरा पनि अलिकति गरौँ न। गोलियतले धम्काएको एक दिन होइन, दुई दिन होइन, कति दिन धम्काइसक्यो, 40 दिन पुगिसक्यो, सबै थर्कमान भइराखेको छ, डराइराखेको छ। इभन यहाँसम्म कि साउलले यतिसम्म पनि भनिदिएको थियो, कसैले मार्छ भने मारिदियोस्, म छोडिदिइहाल्छु भन्ने स्थिति भने त गाह्रै भएको हो नि त साउललाई, होइन? गाह्रै भइसकेको थियो। तर दाउदले यो धम्की जब सुने नि, अनि दाउदले चाहिँ साउललाई गएर भन्छ, नडराउनुहोस्, म ढालिदिन्छु, म लडाइदिन्छु यसलाई, म मारिदिन्छु, यो समस्याको समाधान म गरिदिन्छु। त्यति बेला साउलले के भन्यो, अबै तैँले सक्दैनस्, यसले जीवनभरि विजय हासिल गरेको छ, त त फुच्चे नै छस् भन्नु खोजेको नि खासमा। तर साउललाई एउटा सत्य थाहा थिएन, त्यो गोलियतले जीवनभरि विजय हासिल गरेको भन्दा पनि धेरै विजय चाहिँ परमप्रभुले दाउदलाई एकैछिनमा दिन लागेको छ भन्ने कुरो चाहिँ साउललाई थाहा थिएन। अनि दाउदले चाहिँ होइन म सक्छु, किनभने हाम्रो तीर्थ सर यहाँ आउनु भएको छ, उहाँले सम्झनाको शक्तिको कुरा बडो गजबले दिनुहुन्छ। अनि म उहाँकै कनेक्सनले गर्दा पनि यहाँ आइपुगेको छु। अनि उहाँ पछाडि बसिराख्नु भएको छ र मैले अलिकति उहाँको कुरा गर्दै गर्दा उहाँले एक दिन साह्रो मिठो कुरा भन्नुभयो। दाउदले सम्झना गर्यो, मैले मेरो पिताको भेडा बाख्रा चराउँदै गर्दा बाघ र भालु, सिंह र भालुले नि त्यो मेरो बगालबाट लाँदै गर्दाखेरि चाहिँ मैले त्यसलाई खेदी खेदी समातेर चिउँडोमा समातेर चाहिँ कुटी कुटी मैले त्यसको मुखबाट चाहिँ शिकार खोसाएको छु। भालु र सिंहको वर्णन गरेको छ है त्यहाँ। यतिसम्म दियो कि दाउदले चाहिँ नि गोलियतको कुरा गर्दै गर्दाखेरि चाहिँ साउल राजालाई म सक्छु भन्नेसम्म चाहिँ पुग्यो। मैले विजयको कुरा गर्दै गर्दा अलिकति भित्र हालेको मात्रै हजुरहरूलाई। त्यत्रो डरलाग्दो साउलले चाहिँ नि गोलियतको विज्ञापन दिँदै गर्दा मलाई चाहिँ यस्तो लाग्छ, दाउदलाई यहाँसम्म चाहिँ भएछ, उसलाई अलिकति भए पनि सिंह र भालुको दर्जासम्म चाहिँ पुर्याइदिएकै हो, होइन? गोलियतलाई नि सिंह र भालुसम्म चाहिँ सोचेकै होला जस्तो लाग्छ म विचार गर्दा। अनि फेरि साउलले के भन्थ्यो, अब यतिकै जानु हुँदैन, लडाइँ खेल्दा यसो हेर्दाखेरि पनि डरलाग्दो भएर जानुपर्छ, लडाइँ खेल्ने जस्तै भएर जा, अनि अझ मजाको भएर जा भनेर बिचरा त्यो टोप लगाइदिएको थियो, झन्डै टाउको भाँचिदियो। बिचरा त्यो टोप थाम्नु सक्ने क्षमता पनि थियो कि थिएन दाउदको। यतिकै जानु हुँदैन, परबाट काँडहरू आयो भने छल्नुको लागि चाहिँ छातीपाता लगा भनेर छातीपाता लगाइदिएको थियो, बिचरा करङ झन्डै भाँचिदियो, आदतै थिएन। अनि अन्तमा यसै कोसिस त गरेको थियो। अनि दाउदले भन्छ होइन म यतिकै गएर लडाइदिन्छु, जस्तो छ त्यस्तै। प्रभुलाई चाहिएको चाहिँ कलरफुल होइन, ब्ल्याक एन्ड व्हाइट भए पनि हुन्छ है। हेर्दा भयानक खतरा कुरा गर्ने पनि चाहिएको चाहिँ होइन, तर नि ब्ल्याक एन्ड व्हाइट जस्तो छ त्यस्तै इमान्दारी व्यक्ति नै प्रभुलाई चाहिएको। अनि दाउद चाहिँ अगाडि उभिएर एउटै कुरो भनेर गएको हुन्छ, सिंह र भालुबाट बचाउनेले यसको हातबाट त त्यसै पनि बचाउँछ भनेर चाहिँ उभिएको हो नि त। तपाईँलाई थाहा छ, तपाईँले सामुएल 17 अध्यायको नि 42 43 पदतिर भरै घरमा गएर पढ्नुभयो भने त्यहाँ मिठो कुरा लेखेको छ। दाउद चाहिँ यताबाट नि सिंह र भालु सम्झेर चाहिँ उभियो गएर, सिंह र भालु सम्झेर उभिएको थियो, परबाट फुत्तै गोलियत निस्क्यो। ए तैँले मलाई कुकुर सम्झिस् पो अरे, फेरि मलाई कुकुर सम्झेर चाहिँ हातमा लाठीहरू बोकेर आएको भन्छ, परबाट आफ्नै परिचय दिन्छ। मलाई चाहिँ के मजा लागेको भन्दा नि, दाउदलाई त झन् सजिलो भयो होला, उसले त कुकुर, के भन्छ कुकुर त सोचेको पनि थिएन, उसले त सिंह र भालु सोचेर गएको त आफै कुकुर भन्दै निस्किन्छ पछाडिबाट। अनि मलाई चाहिँ यस्तो लाग्छ, दाउदले यस्तै सोच्यो होला, ए 5वटा ढुङ्गा लगेको थिएँ, 4वटा चाहिँ साइड लाख, म एउटाले काम पुर्याइदिन्छु भनेर एउटै ढुङ्गा झिक्यो। अनि एउटा ढुङ्गा झिक्दै गर्दा नि मलाई के लाग्छ भन्दा नि, त्यो दिन गोलियत साह्रो नराम्रो झुक्क्यो, किनभने गोलियतलाई कसरी काँडा आउँदा छल्नुपर्छ साह्रो प्र्याक्टिस गरेको मान्छे हो यो मान्छे, भाला आउँदा कसरी छल्नुपर्छ साह्रो प्र्याक्टिस गरेको मान्छे, घुएत्रोको ढुङ्गा आउँदा कसरी छल्नुपर्छ जिन्दगीमा सोचेको पनि थिएन होला यो मान्छेले नि। अनि दाउदले एकै ढुङ्गाले ढालेको छ। अघि त तरबार देखाउँदै भन्दै थियो, तेरो शिर चाहिँ आज म टुक्राउँछु, काट्छु, हेर्न, तरबार देखाउँदै थियो। बिचरा दाउदसँग त केही पनि तरबार पनि थिएन रहेछ त्यति बेला। तर जब एकै ढुङ्गाले ढाल्यो नि प्रिय, अनि कुदेर गएर त्यसकै तरबारले शिर टुक्राइदियो। अघि दुश्मनकोमा भएको तरबार चाहिँ दाउदको हातमा आयो। ऊ एक्लै हुँदै गर्दा, ऊ फुच्चे छ भनेर डर देखाउँदै गर्दा नि अँ दाउद डराएन, ऊ एक्लै खडा भयो। अन्तमा त्यो गोलियतको हातमा भएको तरबार चाहिँ दाउदको हातमा आयो। तपाईँ र मेरो जीवनमा पनि कोही कोही बेला समस्या र परिस्थितिहरूलाई चाहिँ हामीले सिंह र भालु जस्तो देख्दै गरेको हुन्छौँ, तर त्यो त वास्तवमा समस्या र परिस्थितिहरू त पाल्तु कुकुर सरह हुन्छ परमेश्वरको वचन अनुसार हेऱ्यो भने। किनभने परमप्रभु चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ।
परमप्रभु हामीभित्र हुनुहुन्छ पहिलो यूहन्ना 4:4 पद अनुसार। यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो तरवार चाहिँ आफ्नो हातमा लिएर दाउदले उल्टा त्यसको शिर टुक्र्याइदिएको छ। आज तपाईँसँग जे कुरा छैन, तपाईँ छैन भनेर निराश नहुनुहोस्। तपाईँ जुन कुराको कारणले गर्दा दुखी हुनुहुन्छ, परमप्रभुले एक दिन तपाईँको हातमा ठुलो विजय सँगसँगै थमाउनु हुनेछ। परमप्रभुले तपाईँ र मेरो हातमा त्यो विजयलाई, त्यो सफलतालाई थमाउनु हुनेछ। यहाँ के भनेर लेखेको छ त भन्दै गर्दा नि, त्यस दिन परमप्रभुले एलाजरलाई ठुलो विजय दिनुभयो। ठुलो विजय, सानो विजय होइन, ठुलो विजय दिनुभयो परमप्रभु परमेश्वरले। जसरी दाउदलाई पनि परमप्रभुले ठुलो विजय दिनुभयो, अनि तपाईँ र मेरो लागि परमप्रभु परमेश्वरले नि विजयभन्दा पनि बढी भन्ने एउटा शब्द मलाई साह्रै मनपर्छ। रोमी 8 अध्यायको 37 पदले भन्छ, हामी चाहिँ विजयभन्दा पनि बढी, मोर देन कन्करर, विजेताभन्दा पनि महान, विजयभन्दा पनि बढी। हामीलाई प्रभुले विजयको लागि मात्रै बोलाउनु भएको होइन अरे। विजय त संसारमा प्रशस्तै पाउँछन्, पैसा पेलेर पनि विजय हुन्छ, झुट बोलेर पनि विजय हुन्छ, धम्काएर पनि विजय हुन्छ, मान्छेको नाम पनि विजय हुन्छ, होइन? तर नि हाम्रो परमप्रभु परमेश्वरले त तपाईँ र मलाई विजयभन्दा पनि बढी हुनको लागि बोलाउनु भएको। विजयभन्दा बढी भनेको चाहिँ के हो त त्यसो भए भन्नुहुन्छ भन्दा नि, विजयभन्दा बढी भनेको चाहिँ दाउदले एकै ढुङ्गामा ढालिदियो नि, नपत्याएको कसैले, इभन साउलले पनि नपत्याएको, इभन एलाजरलाई परमप्रभुले दिनुभएको ठुलो विजय। त्यत्रो त्यो पलिस्तीहरूले चाहिँ नि सायद यो एउटा फुच्चे त छ, यो एउटा हातमा सानो तरवार बोकेको व्यक्ति त छ भनेर आक्रमण गर्न आएको थियो, तर एउटै व्यक्तिले सबैलाई सखाप पारिदियो, एउटै व्यक्तिले सबैलाई ढालिदियो। यो चाहिँ विजय मात्र होइन, विजयभन्दा पनि धेरै हो, मोर देन कन्करर, विजेताभन्दा पनि महान हो। त्यसपछि के भएछ त? म प्रभुको वचन छिट्टो गरेर अन्त्याउँछु है। त्यसपछि इजरायलका मानिसहरू मारेकोहरूलाई लुट्न मात्र एलाजर कहाँ फर्केर आए। हेर्नुहोस् है प्रिय, अघि छोडिराखेको थियो नि एलाजरलाई, सबै मानिसहरू फर्केर आयो अरे। म तपाईँलाई उत्साह दिउँ, तपाईँको जिन्दगीमा तपाईँको सानो परिस्थिति, तपाईँको जिन्दगीको सानो सेवकाई, तपाईँको जिन्दगीको सानो कुनै पनि पक्षलाई हेर्दै गर्दा तपाईँ दुःखी भइराखेको छ होला प्रिय, तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ खडा हुनुहोस्, तपाईँ एकदमै उभिरहनुहोस्, प्रभुको वचन अनुसार तपाईँ अघि लागिरहनुहोस्। अनि परमप्रभुको वचनले भनेछ हरेस नखाइकन हामी अघि बढी बसौँ, लागिरहौँ। अनि त्यसपछि चाहिँ परमप्रभु परमेश्वरले उहाँको वचनमा के लेख्दैछ भन्दै गर्दा एलाजर पनि एक्लै खडा भएर तरवारले प्रहार गरिरह्यो, मारिरह्यो, आक्रमण गरिरह्यो। अनि अन्तमा चाहिँ एलाजरको विषयमा प्रभुको वचनले के भन्छ भन्दै गर्दा सबै एलाजरलाई छोडिराख्ने मान्छेहरू फर्केर आयो अरे। आजको दिन तपाईँको जीवनमा सफलताले छोडेको होला, आजको दिन तपाईँको जीवनमा शान्तिले छोड्दै होला, आजको दिन तपाईँको जिन्दगीमा थुप्रै कुराहरूले तपाईँलाई छोडिराखेको होला प्रिय। तर आज म तपाईँलाई यसो भनिकन घोषणा गर्न चाहन्छु, त्यो खुसी, त्यो सफलता, त्यो पूर्णता एक दिन फर्केर आउनेछ। हामी हरेस नखाउँ, हामी एक्लै भए भनेर हामी दुखी नहौँ। हामी युद्धभूमिमा उभिएका मानिसहरू हौँ। हामी परमप्रभु परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि हो, हामीसँग युद्ध हुँदैन होइन, हुन्छ। हरेक ईश्वरीय हन्नाहरूसँग नि पनिनाहरू हुन्छ प्रिय, हरेक ईश्वरीय साराहरूसँग नि हागार हुन्छ प्रिय। चुनौती दिने, दिनौँ च्यालेन्ज दिने युद्धधारी कुराहरू हुँदैन होइन, हुन्छ। म तपाईँलाई फेरि पनि भनौँ, हरेक ईश्वरीय हन्नाहरूसँग पनिनाहरू हुन्छन् प्रिय। हामीलाई सताउँछन्, हामीसँग युद्ध गर्न खोज्छन्, परिस्थितिहरू हुन्छ, आक्रमणहरू हुन्छ हामीसँग, तर पनि हरेस खानु हुँदैन। हन्नालाई परमप्रभुले एक दिन विजय दिनुभयो, सारालाई परमप्रभुले विजय दिनुभयो। होइन, मसँग यो समस्या छ, मसँग यो परिस्थिति छ, म एक्लै भएँ, मलाई मानिसहरूले छोड्यो भनेर हामी हरेस खानु हुँदैन रहेछ प्रिय। तर एलाजर जस्तो तपाईँ र म जब उभिन्छौँ, परमप्रभुले हाम्रो जिन्दगीमा आफ्नो विजय दिनुहुन्छ। मैले यो कुरो बोल्दै गर्दा तपाईँ धेरैजना आफ्नो जिन्दगीमा सबै कुरो भएर पनि, प्रशस्त हुँदाहुँदै पनि एक्लै भएको महसुस गरिराख्नु भएको छ। हुनसक्छ तपाईँको सेवकाईको क्षेत्रमा तपाईँ एक्लै भएको महसुस गर्दै हुनुहुन्छ। तपाईँको सेवकाईमा हजारौँचोटि तपाईँको सेवकाईमा घटनाहरू घट्यो, तपाईँको मिनिस्ट्रीमा घटना घट्यो, तपाईँको परिवारमा घटना घट्यो, तपाईँको वैवाहिक जीवनमा घटना घट्यो, अनि तपाईँलाई लाग्दैछ म चाहिँ एक्लै छु, तपाईँलाई लाग्दैछ अब म अघि बढ्न सक्दिनँ, तपाईँलाई लाग्दैछ अब म जिन्दगीमा हारेको छु। तर होइन प्रिय, म तपाईँलाई यसरी उत्साह दिन चाहन्छु, एलाजरलाई हेरौँ फर्केर। एलाजर पनि एक्लै खडा भयो, तर एलाजरको हातमा तरवार थियो, एलाजरको हातमा तरवार थियो, होइन? अनि एलाजरको जीवनमा परमप्रभु ठुलो विजय दिनुभयो। अहिले तपाईँको सेवाका सानो होला, तपाईँको व्यवसाय सानो होला, तपाईँको कुनै पनि पक्ष सानो होला, तपाईँको ब्याङ्क ब्यालेन्स सानो होला, तपाईँको जिन्दगीमा थुप्रै थुप्रै कुराहरू चाहिँ सानो होला, तर अब केही समयभित्र भने परमप्रभु परमेश्वरले ठुलो विजयले भर्दै हुनुहुन्छ। तपाईँको जिन्दगीमा, तपाईँको सेवकाईमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा परमप्रभुले केही कुरा ठुलो भिन्नतालाई ल्याउँदै गर्नुभएको म अनुभव गर्छु प्रिय। तर तपाईँ कतिजनालाई लागेको छ मेरो जिन्दगीमा सानो मात्रै छ, आशा सानो छ, मेरो सेवाकाई त सानो त छ। तपाईँ दोधारमा उभिनु भएको होला, सायद म अब सेवाकाई गर्न सक्दिनँ, म चाहिँ अब कि चाहिँ कमाइ गर्न जाउँ, अब चाहिँ म चाहिँ कि के गरौँ, कि सेवाकाई गरौँ, गाह्रो स्थितिमा होला। तपाईँको परिवारभित्र कुरा नमिल्दै गर्दा तपाईँको स्थितिहरू सायदै नाजुक भइराखेको अवस्थामा तपाईँलाई लाग्दैछ म एक्लै छु, अब हुँदैन। तर पनि म परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले जति नै कोसिस गर्दा पनि सफलता भागेको भागेको, सफलता टाढिएको टाढेको तपाईँको जीवनमा अनुभव गरिराख्नु भएको छ होला। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभु परमेश्वर भन्नुहुन्छ एक्लै भए पनि उभो म तिमीसँग छु, जगतको अन्तसम्म म तिमीसँग छु। होला बाइबलमा मलाई एउटा घटना साह्रो मनपर्छ अन्त गर्दै गर्दा, मत्ती 8 अध्यायको घटना नि। मत्ती 8 अध्यायमा एउटा रोग, एउटा कोरी मान्छे छ। अनि यो कोरी मान्छेले नि यीशु ख्रीष्ट कहाँ जाँदै गरेको व्यक्तिलाई आएर यसो भन्छ, तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पारिदिनुहोस्। हेर्नुहोस् है प्रिय, यो कोर लागेको मान्छे एक्लै बस्नु पर्थ्यो। यो कोर लागेको मान्छेलाई नि एक्लै मानिसहरूले अलग्गै ठाउँमा राखिदिन्थ्यो त्यो बेलाको समयमा। अहिले पनि कोर लागेको मान्छेहरूको छेउमा मान्छेहरू हत्तपत्त जाँदैनन्, होइन? कोर भनेको यस्तो बिमार हो, दिनौँ दिन शरीरको मासु कुहिँदै कुहिँदै झर्ने, टुक्रिँदै झर्ने त्यो बिमार। अब त्यो बिमार लागेपछि मान्छेलाई अलग्गै अर्को ठाउँमा लगेर राखिदिन्थ्यो, बोल्दैन थियो, उसलाई गएर छुने कुरा त परै राखिदिउँ। तर ख्रीष्ट येशू जाँदै गर्नु हुँदाखेरि एउटा कोर लागेको मान्छेले येशूलाई भन्छ, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पारिदिनुहोस्, मलाई छुइदिनुहोस् भने नै मलाई निको पारिदिनुहोस्। तर तपाईँले घरमा गएर मत्ती 8 अध्याय राम्रोसँगले पढ्नुहोला, मत्ती 8 अध्याय राम्रोसँगले पढ्नुहोला।